सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। यहाँ तनाव लिन जरुरी नै छैन, मात्र सङ्घर्ष गर्नु, सफलता आफै मिल्छ। सम्पूर्णलाई नमस्कार, म विपना गिरी। अहिले म पोखरामा छु र म कृषि प्रसार अधिकृत हो। योभन्दा अगाडि मैले धेरै भिडियोजहरू बनाएको छु, लोकसेवाको मोटिभेसनको भिडियोजहरू, किताबहरू कसरी पढ्ने, के पढ्ने, त्यसपछि गएर हामीले चाहिँ कहिलेकाहीँ पढ्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै मोबाइल खालको एडिक्सनहरू हुन्छ, त्यसबाट पनि आफू कसरी नियन्त्रित भएर चाहिँ पढ्ने, यी सबै भिडियोहरू मलाई आफ्नै व्यक्तिगत जीवनमा चाहिँ घटेका घटनाहरू जसरी भएको भएर मैले सजिलै हजुरहरूलाई पनि कम्युनिकेट गर्न सकेको छु। रिलेट हजुरहरू पनि हुनुभएको छ अनि हजुरहरूले यति धेरै माया गर्नुभएको छ मलाई, म शब्दमा पनि बयान गर्न सक्दिनँ कि। कमेन्ट्सहरू हेर्छु कहिलेकाहीँ आफैलाई पनि हुन्छ नि, सबैलाई मोटिभेट गर्दाखेरि पनि आफू पनि कहिलेकाहीँ निराश भइन्छ नि होइन। अब कामको लोड हुन्छ, कहिले के हुन्छ, सन्चो नभएको बेलामा हजुरको कमेन्ट्स हेर्छु कि मलाई यति धेरै उत्साह दिनुहुन्छ, यति धेरै खुसी बनाइदिनुहुन्छ। लेख्नु भएको छ कतिले, हजुरको कुराले हामी मोटिभेट गरेको छौँ म्याम, हजुरको कुराले फेरि मन फर्केर आएको छ, हजुरको भिडियो हेर्ने बित्तिकै हामीलाई पढौँ पढौँ भन्ने भएको छ, जीवनमा धेरै सकारात्मक सोचहरू आएका छन् हजुरको भिडियोबाट भन्नुभएको छ। अनि कतिले चाहिँ म्याम हजुर कृषिको भए तापनि म स्वास्थ्यको, म कानुनको, म चाहिँ प्रशासनतिरको भए तापनि हजुरसँग कनेक्ट गर्न सकेको छु। किन कनेक्ट गर्न सक्नु भएको अर्थ चाहिँ मैले दिन सक्छु कि, किनभने हामी सबैको सपना एउटै हो, निजामती हो र सबैको सङ्घर्षमा जुन सत्यता हुन्छ नि, त्यो हजुरको सत्यता, मेरो सत्यता, हजुर अप्राविधिक, स्वास्थ्य, शिक्षा जुन समूहको भए पनि, म कृषि समूहको भए पनि हाम्रो लगनशीलताको बाटो एउटै भएको भएर हजुरले मलाई चाहिँ कनेक्ट गर्न सक्नु भएको छ कि। अनि आजको भिडियो चाहिँ के भन्छु भनेपछि हामीले जुनसुकै सेवा समूह, उपसमूह होइन, चाहे तपाईँ खर्दा दिँदै हुनुहुन्छ, चाहे तपाईँ प्रास दिँदै हुनुहुन्छ, चाहे तपाईँ शिक्षक सेवा दिँदै हुनुहुन्छ, चाहे तपाईँ शाखा अधिकृत दिँदै हुनुहुन्छ, वा तपाईँ वन सेवा अथवा चाहिँ कृषि सेवा अथवा तपाईँहरूको भेटनरी सेवा, जुनसुकै सेवामा पनि पढ्नुपर्ने, अनिवार्य रूपमा पढ्नुपर्ने केही किताबहरू छन्। मैले त्यो किताबलाई पनि छनौट गर्दाखेरि तीन क्रममा चाहिँ विभाजन गरेको छु कि। पहिलो क्रममा चाहिँ मैले चाहिँ सधैँभरि एकचोटि पढेपछि ढुक्क भनिन्छ नि, एकचोटि पढेपछि ढुक्क, मान्छेले एकचोटि जन्म लिन्छ नि, एकचोटि जन्म लिएपछि मान्छेको दिनचर्या चलिरहन्छ नि, त्यसरी एकचोटि पढेपछि ढुक्क हुने खालका किताबहरू छन्। त्यसपछि चाहिँ वार्षिक रूपमा पढिरहनु पर्ने किताब र तेस्रोमा चाहिँ एउटा स्पेसल मेन्सन छ है, म चाहिँ तपाईँलाई भन्छु। पहिलो कुरामा चाहिँ पहिलो किताब, पहिलो जुन छ नि अपरिहार्य रूपमा पढ्नुपर्ने, हामीलाई एकपटक जन्मेपछि ढुक्क भने जस्तो एकचोटि पढेपछि लोकसेवाको नाम ननिस्किँदासम्म ढुक्क है, त्यो चाहिँ के छ भने चाहिँ पहिलोमा चाहिँ हाम्रो नेपालको मूल कानुन अथवा नेपालको संविधान, त्यो संविधान तपाईँहरूले चाहिँ मजाले पढ्नु होला। संविधान पढ्ने पनि तरिका हुन्छ। यदि तपाईँले त्यो संविधान म हजुरहरूले भन्नुहुन्छ भने संविधान कसरी पढ्ने भन्ने तरिका पनि, किनभने यहाँ च्यालेन्ज के रह्यो भने चाहिँ म आफै अप्राविधिक क्षेत्रको होइन, म प्राविधिक क्षेत्रको हो, तर लोकसेवाले चाहिँ के गरिदिनु भयो भनेपछि हाम्रो सिलेबस चेन्ज गरिदिनु भयो कि हामीले सम्पूर्ण ऐन कानुनहरू पढ्नुपर्छ, जसरी अप्राविधिक क्षेत्रको सर म्याडमले पढ्नुपर्छ त्यसरी नै हामीले पनि पढ्नुपर्छ होइन। त्यही भएर चाहिँ हामीलाई पनि अहिले मलाई चाहिँ के फिल हुन्छ भने चाहिँ संविधान भनेको त सबैले एउटा देशको जनताले बच्चादेखि लिएर वृद्धसम्म जान्नुपर्ने अपरिहार्य कुरा, जीवनको सूत्र, जीवनको मूल मन्त्र, नेपालको मूल कानुन होइन, हाम्रो जीवनशैलीको मूल आधार नै संविधान भएर हामीले पढ्नुपर्छ है। दोस्रोमा छ नेपाल परिचय। तपाईँहरूले जीके पढ्नुहुन्छ होइन, जीकेमा धेरै कुरा हुन्छ, जस्तो नेपालको भौगोलिक क्षेत्रका कुराहरू, भौगोलिक कुराहरू, सांस्कृतिक कुराहरू, नाचका कुराहरू, त्यसपछि गएर नेपालमा आउने रीतिरिवाजका कुराहरू, राजाका कुराहरू, प्रशासनका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ नेपाल परिचय। मैले पढ्ने क्रममा चाहिँ नेपाल परिचयको बारेमा चाहिँ थाहा पाएको थिइनँ कि, पढ्ने क्रममा थाहा पाएको थिइनँ। अनि हामी चाहिँ कहिलेकाहीँ हामी श्रीमान श्रीमती नै अध्ययन गर्दाखेरि हामी टियुमा गएको थियौँ कि, आजभन्दा धेरै वर्ष अगाडि नै, 2-3 वर्ष नै भयो है, टियुमा गएको थियो। टियुमा जाँदा टियुको सेन्ट्रल लाइब्रेरी चाहिँ कस्तो राम्रो छ क्या, त्यहाँ जो जो काठमाडौँ हुनुहुन्छ I request है, तपाईँहरूलाई समय मिल्दैन भने चाहिँ टियुमा गएर चाहिँ पढ्नु होला है, किनभने टियुमा आफै समय चाहिँ विभाजन हुन्छ, सबैजना पढ्नुहुन्छ, हजुरहरू पनि त्यहाँ गएर पढ्नुभयो भने चाहिँ हजुरहरूलाई अलिकति चाहिँ सजिलो हुन्छ है। अनि त्यहाँ चाहिँ मैले बुक खोज्ने क्रममा म यस्तो आफ्नो पढिसकेपछि, हामी त टेक्निकल मान्छे, टेक्निकल पनि पढ्नु पर्यो, अप्राविधिकको पनि पढ्नु पर्यो, अनि बुक्सहरू चाहिँ मलाई झ्याप्पै बुक्सहरू किनेर पढ्न मन नलाग्ने के, आफ्नो आफ्नो स्वभाव हुन्छ होइन। त्यसपछि मैले चाहिँ किताब खोल्दै जाँदाखेरि सरहरूलाई सोधेँ, सर यहाँका ऐतिहासिक किताबहरू के के छन्, राजासँग रिलेटेड होइन, त्यो किताबहरू के के छन् भनेर यो सेक्सनमा जानुहोस् भनेर जानु। म त्यहाँ गएँ अनि यसो हेरेको नेपाल परिचय किताब के त्यो धेरै रहेछ, तर सकिसकेका रहेछ कि, एउटा मात्रै बाँकी रहेछ, एकदम पुरानो है।
यसो पेपर फर्काएर हेर्छु त सम्पूर्ण जिकेका कुरा त्यसमा, हाम्रो नदी नालादेखि लिएर नाचदेखि लिएर हाम्रो चाहिँ राजा शासनदेखि लिएर सम्पूर्ण कुराहरू, त्यसको लागि किताबै किन्नु पर्दैन है। त्यही भएर चाहिँ एउटा नेपाल परिचय चाहिँ तपाईँले आफ्नो अब कताबाट किन्नुहुन्छ अथवा तपाईँले चाहिँ साइटमै पनि पाउनुहुन्छ है। कुन साइटमा पाउनुहुन्छ म त्यो पनि भन्छु है। यदि तपाईँहरूलाई चाहिँ साइटमा पढेर त्यो ई कपी पढ्न अलिकति गाह्रो हुन्छ भने यसको हामीले चाहिँ हार्ड कपी पनि पाउन सकिन्छ है। त्यही भएर ई कपी पनि राख्नु होला, मूल मन्त्र आफ्नो सिरानमा राख्नु होला नेपाल परिचय। त्यसपछि तेस्रो कुरा रहेको छ नेपालको आवधिक योजना है। आवधिक योजना आफैमा महत्त्वपूर्ण छ। आवधिक योजनाले सम्पूर्ण कुराहरू समेटेको हुन्छ। अहिले चाहिँ हाम्रो सोह्र योजना चलिरहेको छ हैन। सोह्र योजना कसरी पढ्ने भन्ने विषयमा पनि तपाईँले भन्नुहुन्छ भने म आगामी दिनहरूमा भिडियो चाहिँ अवश्य पनि बनाउनेछु। त्यसपछि चाहिँ सोह्र योजना तपाईँले चाहिँ अहिलेदेखि लिएर जस्तै 1 देखि 16 सम्मका सबै योजनाहरू हेर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूको वस्तुगत, तपाईँ जुनसुकै समूहमा दिनुहोस् वस्तुगत रूपमा आउँछ। जस्तो पहिलो आवधिक योजनाले के कुरालाई प्राथमिकता दियो, कहिले चाहिँ प्रजातन्त्र आइसकेपछि चाहिँ कुन चाहिँ आवधिक योजना चलेको थियो, एपिपी जस्ता कुराहरू कुन आवधिक योजनामा समेटिएको थियो, गरिबी निवारण चाहिँ कुन आवधिक योजनाको प्रमुख कुरा थियो भन्ने जस्ता विषयवस्तु चाहिँ तपाईँहरूको एमसिक्यूमा आउँछ। र यसले चाहिँ जस्तो अहिलेको 15 योजना र 16 योजना, 15 योजनाले हासिल गरेको कुरा र 16 योजनाले लक्ष्य गरेको कुरा चाहिँ तपाईँहरूले अपरिहार्य रूपमा चाहिँ मूल मन्त्र जसरी जनै भिरिन्छ नि त्यसरी चाहिँ दिमागमा चाहिँ भिर्नु पर्ने हुन्छ क्या। त्यसरी दिमागमा चाहिँ तपाईँले सजाउनु पर्ने हुन्छ है। त्यसलाई चाहिँ तपाईँले एउटा चाहिँ सूत्र बनाएर पढ्नु होला। त्यो सूत्र पनि तपाईँले भन्नुहुन्छ भने म आगामी दिनमा दिन्छु। त्यसपछि आवधिक योजना भनेको 1 वर्ष पढेपछि 5 वर्षलाई ढुक्क है। त्यसपछि अर्को कुरा रहेको छ नीति, नियम, ऐन, कानुन। हजुर चाहे जुनसुकै समूह जानुहोस्, शिक्षक सेवा, तपाईँको कानुनमा, त्यसपछि गएर तपाईँको कृषि होस्, प्रशासन होस्, परराष्ट्र होस्, जहाँसुकै काम लाग्छ। जस्तै भ्रष्टाचार निवारण ऐन 2059, त्यसपछि सुशासन सम्बन्धी ऐनहरू, त्यसपछि गएर तपाईँहरूको सार्वजनिक खरिद ऐन, त्यसपछि हजुरको रहेको छ नेपालको चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनहरू, यस्ता यावत कुराहरू ऐनहरू तपाईँहरूको एमसिक्यूमा मजाले लोकसेवाले सुसज्जित बनाएर चाहिँ अप्सन सहित तपाईँलाई कन्फ्युजन पार्न चाहिँ रेडी भएको हुन्छ। यदि तपाईँहरूले नियमित रूपमा यो 5वटा तपाईँलाई मैले अहिले जति कुराहरू भने नि त्यो कुराहरू पढ्नु होला। र अर्को कुरा अलिकति रोचक लाग्छ तपाईँहरूले, मैले आफैले ख्याल गरेको कि जस्तो आइक्यूको सम्बन्धित चाहिँ यो कुरालाई इम्पोर्टेन्ट हुन्छ कि आइक्यू र जीके है। त्यसको लागि के हुन्छ भने जस्तो तपाईँहरूले साइन्स पढिराख्नु भएको छ नि, तपाईँले 7, 8, 9, 10, 11, 12 यो 7, 8 देखि 12 सम्मका किताबहरू तपाईँहरूसँग छ, सबै कुरा पढ्न परेन। सोसल स्टडिज होइन, सोसल स्टडिजमा अहिले चाहिँ फरक परिपाटी पनि छ कि बुक्सहरूमा चाहिँ तपाईँहरूको के हुन्छ भनेपछि अहिले चाहिँ हाम्रो स्थानीय तह भन्ने बुक्सहरू छ, हेर्नु होला त। मैले अस्ति भर्खर गएर हेरेको 7-8 को किताबमा 6 क्लासको बुकको किताबमा चाहिँ मजाले स्थानीय सरकार सञ्चालन एउटा 2 क्लासको बच्चाले पनि भन्यो कि, मेरो एउटा नन्दले चाहिँ भन्नुभयो, यो म त दङ्ग परेँ, उहाँलाई नेपालमा कतिवटा जिल्ला छन्, कतिवटा स्थानीय तह छ, अनि स्थानीय तहको प्रदेशको राजधानी कुन छ, जुन हामीले चाहिँ खरदारदेखि लिएर अधिकृतसम्मका कुराहरूमा आउँछ कि जुनसुकै समूहमा, भनेपछि कति रोचक छ हेर्नुहोस् न। सोसल स्टडिजका कुराहरूमा, सामाजिक कुराहरूमा लेखन सिप सिकाइदिन्छ क्या त्यसमा। त्यो किताब हेर्नुभयो भने त्यो किताब आफैमा पनि एकदम सरल हुन्छ, सिम्पल हुन्छ, आफूले पढिसकेको कुराहरू पढ्दाखेरि कन्फिडेन्स पनि बिल्डअप हुन्छ कि। अनि अर्को कुरामा टाइम, वर्क एन्ड पावरको कुरा, त्यसपछि गएर अड एन्ड इभेन्टको कुराहरू, सिरिजका कुराहरू जुन छन् नि आइक्यूका, त्यो कुराहरू तपाईँहरूले हेर्नुहोस् त 7, 8, 9, 10 मा मजाले लिएको हुन्छ। र तपाईँहरूले सेट्स छ नि, सेट्सहरू पनि पढ्नुपर्छ नि हामीले, युनिभर्सल सबसेटवाला कुराहरू, त्यो पनि 9, 10 को किताबमा इक्जाम्पलमा यति राम्रो, यति सरल, यति सिम्पल वर्डमा लेखेको छ नि, त्यो हामीले लोकसेवाको किताब किन्दाखेरि मोटो मोटो हुन्छ, पढ्नै सकिन्न। तर आफूले विगतका दिनहरूमा सानो कक्षामा पढेर पास गरिसकेर आइसकेको कुरा त पढ्न सहज हुन्छ नि होइन, त्यो कुरा पढ्नु होला। यदि यो 5वटा विषयवस्तु तपाईँहरूले पढ्नुभयो भने यो चाहिँ तपाईँले एकचोटि पढेपछि ढुक्क भइन्छ है। अनि अर्को खण्डमा मैले अर्को क्लासिफाई गरेको चाहिँ तपाईँले हरेक जसरी आबमा हरेक वर्ष चेन्ज हुन्छ नि, त्यसरी बुक्सहरू पनि चेन्ज हुन्छ। यो मैले जति पनि बुक्सहरू भनेको छु तपाईँहरूले चाहिँ किन्न पर्दैन कि तपाईँले साइटमा पाउनुहुन्छ है। र प्लिज पुरा भिडियो हेर्नु होला, हामी अहिले बिचमा आएका छौँ भिडियोको, मैले हजुरहरूले भिडियो स्किप गर्नुहुन्छ कि भनेर फेरि भने एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूको जीवनमा सदुपयोग हुन्छ। तपाईँहरूलाई एउटा दिन दिएको खुसीले चाहिँ मलाई नै खुसी मिल्छ कि है। अब अर्को खण्डको बुक के रहेको छ अर्को क्लासिफिकेसनमा भनेपछि तपाईँहरूले बारम्बार आर्थिक वर्ष चेन्ज भएपछि पढ्नुपर्छ। जस्तो हरेक वर्ष दसैँ आउँछ नि, हरेक वर्ष यो कुराहरू आउँछ। जस्तो पहिलो नम्बरमा छ आर्थिक सर्वेक्षण है। आर्थिक सर्वेक्षण सङ्घ होइन, तपाईँ चाहिँ अहिले चाहिँ हाम्रो प्रदेश चाहिँ 7वटा प्रदेश रहेको छ। हरेक प्रदेशमा तपाईँले त्यो इक्जाम दिँदाखेरि चाहिँ म भन्छु सबै प्रदेशको इक्जाम दिनुहोस्, किनभने एक्सपिरियन्स हुन्छ है, एक्सपिरियन्स भइन्छ। तपाईँले अब सङ्घको इक्जाम दिँदै हुनुहुन्छ, प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ भने आर्थिक सर्वेक्षण तपाईँले प्रदेशको पनि पढ्नुपर्छ। हरेकको साइटमा हुन्छ, हरेकको साइटमा, कर्णालीको कर्णालीकै साइटमा हुन्छ, त्यसपछि गएर तपाईँको बागमतीको बागमतीकै हुन्छ। जस्तो www.gandaki.gov.np हान्नुभयो भने त्यसमा साइटहरू हुन्छ, तलपट्टि ठ्याक्क मन्त्रालयहरूको नाम लेखेको हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने त्यहाँसँग रिलेटेड हुन्छ। त्यसपछि ऐन कानुन, प्रकाशन भन्ने जस्ता हुन्छ। प्रकाशनमा चाहिँ आर्थिक सर्वेक्षणको कुराहरू मजाले स्पष्टसँग लेखिएको हुन्छ, त्यो हेर्नु होला है। सङ्घ सँगसँगै प्रदेश पनि हेर्नुपर्छ। प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ भने पनि सङ्घ र प्रदेश दुइटै हेर्नुपर्छ है। त्यसपछि अर्को कुरा रहेको छ तपाईँहरूको चाहिँ आर्थिक सर्वेक्षण बजेट है। बजेटमा तपाईँले चाहिँ सङ्घको दिँदै हुनुहुन्छ, प्रदेशको दिँदै हुनुहुन्छ, सम्पूर्ण कुरा हेर्नु होला। बजेटमा कुराहरू लेखिएको हुन्छ होइन, जस्तै इन्फ्लेसन कति रहेको छ अहिले, बजेट टोटल बजेट कति छ होइन, त्यसपछि गएर तपाईँहरूको चाहिँ कुन कुन मन्त्रालयको लागि, प्रशासन मन्त्रालयको लागि तपाईँहरूको चाहिँ यो जस्तो हाम्रो कृषि मन्त्रालयको लागि, अनि त्यसपछि भूमि सुधारको लागि अथवा चाहिँ सिँचाइको लागि कति कति बजेटहरू छुट्याएको छ त्यो कुरा राखेको हुन्छ। शिक्षा क्षेत्रको लागि कति बजेट छुट्याएको हुन्छ त्यो बारेमा पनि समावेश गरिएको हुन्छ, त्यो बारेमा पनि हेर्नु होला। प्रदेश सँगसँगै तपाईँहरूले चाहिँ सङ्घको पनि हेर्नुपर्ने हुन्छ। स्थानीय तहको पनि, जस्तो सङ्घले चाहिँ सधैँ जेठ 15 गते निकालिरहेको हुन्छ, प्रदेशको चाहिँ तपाईँहरूको असार 1 गते हुन्छ, त्यसपछि स्थानीय तहको असार 10 गते हुन्छ। यो तिनवटा मैले जुन कुरा भने यो पनि तपाईँहरूको जीकेमा आउँछ है। त्यसपछि बजेट भयो, तपाईँहरूको चाहिँ इकोनोमिक सर्वेको कुरा भयो होइन। त्यसपछि अहिले चाहिँ मैले अघि नै भन्न छुटाएछु, एकचोटि पढेपछि 10 वर्षलाई ढुक्क भनेको हजुरहरूको चाहिँ जनगणना, जनगणना चाहिँ अनिवार्य रूपमा हेर्नु होला है। जनगणना अति नै महत्त्वपूर्ण हुन्छ, जनगणना हेर्नु होला। र अर्को विषयवस्तु भनेको तपाईँहरूले हेर्नुपर्ने, जस्तो हामीलाई जीके आइक्यूमा तपाईँहरूको समसामयिक कुराहरूमा पनि अपडेटका कुराहरू, जस्तो SDI, human development index, corruption index अहिले जस्तो 108औं स्थानमा छ। त्यसपछि गएर तपाईँहरूको GDI, gender development index, यस्ता कुराहरू पनि तपाईँहरूको रिपोर्ट्स हुन्छ, जस्तो दैत्य सम्बन्धहरू होइन, तपाईँले साइटमा गएर पनि हेर्नुपर्ने हुन्छ। यो चाहिँ चेन्ज भइरहेको छ, टाइम टु टाइम चेन्ज भइरहेको छ, अप टु डेट हुनुपर्छ हजुरहरू है। त्यसपछि अर्को कुरा के हुन्छ, जस्तो रिपोर्ट्सहरू हुन्छ नि, युएनओले निकालेको एउटा यो रिपोर्ट्स हुन्छ, तपाईँको चाहिँ हाम्रो चाहिँ यो लजहरू, जस्तो अर्थ मन्त्रालयले निकालेको चाहिँ जस्तो अर्धवार्षिक रूपमा चाहिँ यति हाम्रो चाहिँ एक्सपोर्ट भयो, इम्पोर्ट भयो भनेर भन्सारमा राखिएको रिपोर्टहरू हुन्छ। कुन वस्तु चाहिँ बढी आयात निर्यात हुन्छ त्यो भन्सारको साइटमा गएर हेर्नुभयो भने सहजै उपलब्ध हुन सक्छ होइन। अर्थ मन्त्रालयको साइटमा जानुभयो भने चाहिँ अर्थसँग रिलेटेड कुराहरू भेटिन्छ। सामान्य प्रशासन मन्त्रालयको साइटमा जानु भने सामान्य प्रशासनसँग रिलेटेड कुराहरू भेटिन्छ। निजामतीकोमा जानुभयो भने लोकसेवा आयोगमा जानुभयो भने निजामतीसँग रिलेटेड कन्टेन्टहरू भेटिन्छ। त्यही भएर त्यो साइटहरू भिजिट गर्ने बानी बसाल्नु होला है। र अर्को कुरा तपाईँलाई मैले अर्को तेस्रो क्याटेगोरीमा राखेको चाहिँ एउटा सरप्राइज भनेको थिएँ नि, सरप्राइज होइन कि त्यो त कन्फ्युजनको पार्ट हो कि। त्यो भनेको म किताब कुन किन्ने, किताबमा कति डिपेन्डेन्ट हुने। हेर्नुहोस् त, मैले अगाडि दुईटा खण्डको किताबमा मैले आफै पनि व्यक्तिगत रूपमा पनि के भन्छु भनेपछि मैले सुरुमा लोकसेवाको बारेमा बुझ्दाखेरि चाहिँ मलाई एकजना मेरो अग्रज सरले चाहिँ के भन्नु भने चाहिँ सबै किताब इम्पोर्टेन्ट हुन्छ भन्नुभयो। तर मैले अहिले कुनै पनि त्यो किताब पढेको छैन कि, सजाउनलाई मात्रै राखेको छु, मेरो ऱ्याकमा छ कि, कुनै दिन फोटो पनि देखाउँला है। ऱ्याकमा चाहिँ मैले अहिलेसम्म पढेको छैन। एउटा किताब चाहिँ तपाईँले मैले पढेको चाहिँ मेरो पहिला पढेका किताबहरू पढेकै हो होइन। टेक्निकल लाइनमा चाहिँ तपाईँले ब्याचलर्समै जुन किताब पढ्नु भएको छ, डिप्लोमा लेभल गर्दाखेरि पढ्नु भएको छ, जिटिए गर्दाखेरि अथवा चाहिँ तपाईँले 18 महिनाको कोर्स हुन्छ हाम्रो असिस्टेन्ट लेभलको लागि, त्यो पढ्नु भएको छ भने धेरै सहयोग हुन्छ। तर के हुन्छ भने चाहिँ सबै किताबहरू एकमुष्ट हामीलाई चाहिँ जस्तो मैले चाहिँ अध्ययन गर्ने बानी भएको भएर याद भएको भएर मलाई सजिलो भयो। तर कहिलेकाहीँ के हुन्छ भनेपछि हामीले कोर्सहरू पढ्दाखेरि त्यसरी समय दिन सकेको हुँदैन होइन। त्यही भएर एउटै किताब किन्छु भन्ने चाहिँ सोच बनाएको हुनुहुन्छ, किनभने अल एट वान हुन्छ क्या त्यो होइन। त्यही भएर तपाईँले किताब किन्दै हुनुहुन्छ भने मैले अस्ति भर्खरै काठमाडौँ जाँदा हजुरहरूकै लागि, विशेष हजुरहरूकै लागि चाहिँ प्रशासन क्षेत्रमा चाहिँ कस्ता किताबहरू रहेछन् भनेर हेरेको थिएँ है। मैले आफै पनि एउटा चाहिँ पाठकको रूपमा चाहिँ किताब मैले कसरी किन्छु भन्दाखेरि मैले एक्सपिरियन्स गरेको कि त्यहाँ किताब गएँ, म गएर हेरेँ, मैले त्यहाँ चाहिँ पहिला सुरु चाहिँ यो मलाई चाहिँ खरदार, नाप्रास, खरदार अनि त्यसपछि गएर सुब्बाको अथवा चाहिँ अधिकृत तिनटै लेभलको किताब देखाउनुहोस् न भनेर मैले उहाँलाई चाहिँ लाइब्रेरी उसमा चाहिँ एउटा सामान्य एउटा लोकसेवा दिनको लागि भर्खरै गाउँबाट आएको विद्यार्थीको रूपमा चाहिँ आफूलाई हेरेर चाहिँ किताब किन्दाखेरि चाहिँ उहाँले मलाई विभिन्न किताबहरू देखाउनु भयो। तर मलाई चाहिँ अलिकति ज्ञान थियो, मैले चाहिँ सिम्पल आफूलाई यो अधिकृतको रूपमा नभएर एउटा सिम्पल भर्खरै लोकसेवा दिन लागेको खरदार इक्जामको लागि तयारीको एउटा पाठकको रूपमा चाहिँ मैले आफूलाई हेरेर गएँ।
किताब हेर्दाखेरि उहाँले मलाई पुरै बजारै देखाइदिनु भयो कि एउटा टेबलको कुनादेखि अर्को टेबलको कुनासम्म मैले सर्र हेरेँ, त्यो किताब हेरेँ। त्यसपछि गएर आफ्नो करिकुलम मोबाइलमा स्क्रिनसट गरेको थिएँ, खरदारको, सुब्बाको, अधिकृतको, त्यो करिकुलमसँग म्याच गरेँ, ए यो कुरा यसमा रहेछ। अनि एउटा सामान्य एउटा ऱ्यान्डमली एउटा टपिक छाने, त्यो ऱ्यान्डमली टपिक छाने त ओ यो कन्टेन्ट भन्दा त यसमा राम्रो रहेछ, त्यो कन्टेन्ट राम्रो लाग्यो। कन्टेन्ट राम्रो लागेपछि चाहिँ मैले एकचोटि रेट पनि हेरेँ, पैसा हेरेँ कि किताबको मोटाइ चौडाइ पनि हेरेँ, कुन किताब मोटो रहेछ, कति कुरा यसले राखेको रहेछ। कतिपय किताबहरूमा त्यहाँ आफै करिकुलम लेखेको हुँदो रहेछ, त्यो मलाई एकदमै राम्रो लाग्यो। किनभने हामीले सबैले मोबाइलमा स्क्रिनसट गरेर त हेरेका हुन्नौँ, म अलिकति बाटो भएर चाहिँ स्क्रिनसट गरेँ होइन, तर सबैले हेरिन्न, त्यही भएर करिकुलम हेर्नु होला होइन, कहिलेको परिमार्जन गरेको छ त्यो पनि हेर्ला, परिमार्जन अनुसार त्यहाँ कन्टेन्ट छ कि छैन भनेर। एउटा किताब किन्नको लागि तपाईँले आधी घन्टा समय चाहिँ दिनुपर्छ है। अब त्यहाँको लाइब्रेरीको अथवा चाहिँ पाठ्य पुस्तक बेच्ने मान्छे चाहिँ रिसाउन सक्नुहुन्छ, तर एउटा कुनामा बसेर ओभरभ्यू चाहिँ गर्नु होला, किनभने जिन्दगीको सवाल छ नि त होइन, कसैसँग एउटै किताब किन्ने पैसा मात्रै हुन्छ नि त। त्यसपछि मैले पछाडि हेरेँ राइटर को हुनुहुन्छ, हाम्रो के छ भनेपछि ट्रेन्ड हामी विद्यार्थीको जुन किताब मार्केटमा आयो फ्याट्ट गरे किनिहाल्ने कि किताबै किनेर नाम निस्किन्छ भनेपछि त पुरै थिएन नि, म त सबै किताब किन्नु भन्थेँ, तर नकिन्नु होला है, पछाडि राइटर हेर्नु होला। मैले कस्तो राम्रो लाग्यो मलाई चाहिँ, मैले यहाँ किताबको रिफर गर्नु भयो भने चाहिँ किताबको प्रचार गरे जस्तो हुन्छ, म त्यो गर्दिनँ, म किताबको नाम पनि लिँदिनँ है। तर किताब कस्तो हुन्छ भने चाहिँ तपाईँको लेभल अनुसारको किताब हेर्नु होला कि सुरुमै जटिल कम्प्लेक्सवाला किताब किन्नुहुन्छ भने गाह्रो हुन्छ। त्यो लेभल छुट्याउनुको लागि तपाईँहरूको सिनियरसँग चाहिँ तपाईँहरू चाहिँ कन्भर्सेसनमा बस्नु होला, नाम निकालिसकेको सिनियर्सहरूसँग सोध्नु होला कुन किताब पढ्न सजिलो छ भनेर सोधेपछि एउटाले एउटा भन्नुहुन्छ, 10 जनामा 5 जनाको त एउटै कुरा हुन्छ नि त, त्यो 5 जना एउटै कुरा भएको किताबलाई रिफर गर्नु होला। त्यसपछि किताबको पछाडिको राइटरमा हेर्नु होला, किताबको राइटर चाहिँ कति, हामीले के गर्छौँ भनेपछि कसैले अब मैले चाहिँ भन्दिनँ शैक्षिक योग्यतालाई हेर्नु होला, उहाँले कतिपटक नाम निकाल्नु भएको छ त्यो पनि हेर्नु होला, कहाँ कहाँ कार्यरत हुनुहुन्छ, उहाँको पद के हो त्यो पनि हेर्नु होला। किनभने एउटा मैले आफ्नो अध्ययन अनुसार होइन, जसले मास्टर्स गरेको हुनुहुन्छ उहाँको लेखन शैली फरक हुन्छ, विज्ञता हुन्छ नि त होइन। कसैले पिएचडी गर्नुहुन्छ नि उहाँको अझै डिफ्रेन्ट लेभलको हुन्छ, जर्नल आर्टिकल लेख्ने मान्छेको त लेखन शैली फरकै हुन्छ नि होइन। जसरी ब्याचलर्स गरेको आफ्नै हुन्छ, डिप्लोमा गरेको आफ्नै हुन्छ, प्लस टू गरेको आफ्नै हुन्छ। म भन्दिनँ उहाँहरू नजान्ने हुनुहुन्छ, जान्ने हुनुहुन्छ, तर केही अध्ययन गर्दाखेरि 5-6 वर्ष बढी पढेको मान्छेसँग त अब्बलता त फरकै हुन्छ नि होइन। त्यही भएर पछाडि हेर्नु होला, त्यहाँ हेरेपछि मजाले देखिन्छ उहाँले कुन कुन किताबहरू लेख्नु भएको छ, उहाँले कहिले कहिले नाम निकाल्नु भयो, मजाले स्पष्ट रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। किताबको पहिलो पानादेखि लिएर अन्तिम पानासँग तपाईँहरूले चाहिँ सरर हेर्नुभयो भने तपाईँले कहीँ सोध्नै पर्दैन म कुन किताब किनौँ भनेर है। यति भन्दै आजको भिडियो चाहिँ मैले यहीँ अन्त गर्न चाहेँ। आजको भिडियो पक्कै पनि फलदायी भएको छ, मलाई आफैलाई पनि एकदमै मन लागेर धेरै पटक चाहिँ तपाईँहरूको बारम्बार यो प्रश्न चाहिँ मेरो कमेन्ट बक्समा चाहिँ सजिने भएको कारणले गर्दा अब यसलाई चाहिँ पूर्णता दिनुपर्छ है भन्ने चाहिँ मैले जमर्को गरेको छ। मेरो एउटा सानो प्रयासले हजुरलाई केही सहयोग पुगेको छ भने, भिडियो मन परेको छ भने प्लिज लाइक गर्नुहोला। आगामी दिनमा कस्तो खालको भिडियोहरू चाहिन्छ प्लिज कमेन्ट सेक्सनमा चाहिँ तपाईँले लेख्नुहोला। सधैँ चाहिँ कमेन्ट सेक्सन चाहिँ खुला छ, बत्ती बालेरै खुला छ, झिलिमिली पारिदिनु होला कमेन्ट लेखेर। त्यसपछि अर्को कुरा के भन्न चाहे भने चाहिँ मन परेको छ, तपाईँलाई फलदायी लागेको छ भने अर्कोलाई पनि सहयोग गर्नु होला, किनभने ममा भएको ज्ञान मैले सीमित राखेको भए हजुरहरू लाभान्वित हुनुहुन्थेन। त्यसै गरेर हजुरमा भएको ज्ञान पनि प्लिज सेयर गर्नु होला। यो भिडियो सक्दो सेयर गर्नु होला, सबैजना लाभान्वित हुनुहोस्, किनभने एउटा खुसीले अर्को खुसीलाई पनि तान्छ होइन, एउटा पोजिटिभ एनर्जीले अर्कोलाई पनि तान्छ। त्यही भएर त्यही भन्दैमा सधैँ खुसी हुनुहोस्, सङ्घर्ष गर्नुहोस्। सङ्घर्ष गर्दा सङ्घर्षको मजै बेग्लै हुन्छ के, मजै बेग्लै हुन्छ। त्यही भएर सङ्घर्ष गर्न नकत्राउनु होला, दुखी नहुनु होला। बिहान उठ्नलाई चाहिँ प्रयत्न गर्नु होला। बिहान उठेपछि त राति थाकेर सुत्न पाइहालिन्छ नि होइन। त्यही नोटमा चाहिँ सम्पूर्णलाई भिडियो हेर्नु भएको छ, मैले भनेको कुरा मनन पनि गर्नु होला। मैले फेरि आग्रह गरेँ, मन परेको छ भने लाइक कमेन्ट सेयर पनि गर्नु होला, च्यानललाई सब्सक्राइब पनि गर्नु होला, किनभने कहिले मलाई फुर्सद हुन्छ त्यतिखेर मैले झ्याप्प भिडियो हालिरहेको हुन्छु। हजुरलाई त्यो भएपछि घन्टीमा टिङ्ग बज्छ, नोटिफिकेसन आयो भनेर विपना म्याडमको भनेर। अनि कति धेरैजनाको कसैले मलाई दिदी भनेर सम्बोधन गर्नुहुन्छ, कसैले मलाई म्याम, कसैले मिस भन्नुभएको छ। तपाईँहरू त आफ्नै परिवार बनिसक्नु भएको छ कि, मलाई धेरै खुसी लागेको छ, यति माया दिनुभएको छ। अझै मायाको अपेक्षा गर्दै दिएको मायालाई आभार व्यक्त आजको भिडियो मैले अन्त गर्छु। Thank you so much for watching my video and congratulations, best wishes, have a great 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 happiness forward. Thank you.